दर्शकबिन, कान्छीले भने सेतो कपडा लगाउन छोडिसकिन्, अब भने रातो कपडा लगाएकी छन् र दर्शकबिन कान्छीले सिन्दुर पनि लगाइसकेकी छन्। के अब आउने भागमा सागर देखिने हुन् त? त्यसैबारे चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र दर्शकबिन, कमेन्ट बक्समा भने हामीले इन्स्टाग्राम र फेसबुकको लिङ्क पनि राखेका छौँ, त्यहाँ गएर हामीलाई फलो गर्न नभुल्नुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता कान्छीकी सासू अब कान्छीको लागि भनेर पैसा माग्न हिँड्छिन्, तर दर्शकबिन त्यो सहयोग भने त्यो कान्छीलाई हेरेर मात्र दिन्छु भनेर त्यो मान्छेले भन्दा तिनले भने कान्छीलाई हेराउन लगेकी थिइन्। दर्शकबिन, यता कान्छीका श्रीमान सागरले भने लगाएको बिमामा कति पैसा उठ्छ त्यो सबै खाउँला भनेर उनका मामा अनि हजुरआमा त्यहाँ पुगेका छन्। तर दर्शकबिन कान्छीले भने त्यो पैसा भने सुरक्षित राख्नै पर्छ, तिनीहरूलाई खान दिनु हुँदैन। दर्शकबिन, त्यसै गरी त्यो सहयोग गर्ने मान्छे भने कान्छीलाई हेर्न आउँदा कान्छीले भित्रबाट रातो कपडा लगाएर निस्किन्छन्। दर्शकबिन कान्छीले रातो कपडा लगाएर निस्केको देख्दा अचम्मित हुन्छन्। दर्शकबिन, मलाई के लाग्छ भने यता सन्तोष पनि घरमा थिएनन्, सन्तोष कतै सागरलाई ल्याउन पो गएका थिए कि? दर्शकबिन, तपाईँलाई के लाग्छ, सन्तोषले अब सागरलाई लिएर आउनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनुहोला। दर्शकबिन, अब आउने भागमा भने अब पक्कै पनि सागर देखिनेछन्। दर्शकबिन, यता भने कान्छीले अब सागरलाई भेटेपछि भने निकै नै खुसी हुनेछन् र दर्शकबिन गाउँलेहरू भने अब चुपचाप बस्नेछन्।